नमस्कार सम्पूर्ण दार्जिलिङवासीलाई अनि चिया श्रमिकलाई जय श्रमिक। र म रोजेश थापा, केन्द्रीय प्रवक्ता चिया श्रमिक सुरक्षा समिति, साथै मेरो साथमा हुनुहुन्छ मिरिक महकुमा चिया श्रमिक सुरक्षा समितिको सचिव अनिल राणाज्यू। र आज हामी हजुरहरू समक्ष एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छौँ र महत्त्वपूर्ण विषय के हो भन्दाखेरि यो बोनस विषय लिएर हो। र हजुरहरूलाई थाहा भएकै कुरो हो, तीन पटक भइसकिसक्यो मालिक पक्ष अनि ट्रेड युनियन माझमा जुन एउटा यो बोनस विषयमा बैठक भएको र हिजो पनि एउटा बैठक भएको थियो है। र त्यसमा नेगोसिएसन भइरहेको थियो। मालिक पक्षले 8.33ले दिने भन्ने जुन त्यहाँदेखि उनीहरू बढेर अहिले 13.5 जस्तो लगभग त्यतिसम्म पुगेको हामीले खबर पाउँदाखेरि हामीलाई एकदमै दुःख लाग्यो, किनकि श्रमिकहरू यो चारचोटि नै श्रमिकहरू यो तीनपल्ट श्रमिक भवनमा गएर आवाज उठाए, पानी झरीमा भिजेर घामको यो तातो घाममा यस्तो गर्मीमा पनि उनीहरू बसेर आवाज उठाए, तरै पनि न मालिक पक्षले सुने न त सरकारले पनि हस्तक्षेप गरे। र त्यही कारणले गर्दाखेरि यो एकदमै दुःखलाग्दो कुरो भयो। र अब हामी चिया श्रमिक सुरक्षा समितिले एउटा ठुलो कदम उठाउन लागिरहेको छौँ। र त्यो के हो भन्दाखेरि भोलि आइतबार 29 तारिकको दिन फेरि पनि मालिक पक्ष अनि ट्रेड युनियन माझमा एउटा बैठक भइरहेको छ। र यो बैठक कस्तो प्रकारको हुन्छ त्यो हामीलाई थाहा छैन। अहिले घरि हामीले सुनि पनि रहेको छौँ, कतिजनाले भनिरहेको छ 16.5ले मिलिसकेको छ भन्ने कुरोहरू पनि हामीले सुनिरहेको छौँ। तर भोलिको जुन एउटा बैठक छ, यो भोलिको बैठकमा पनि कुनै पनि किसिमको समाधान भएन भने 20% एकै किस्तीमा जुन प्रकारको यो बोनसको हाम्रो डिमान्ड छ त्यो पुरा भएन भने श्रमिकहरूको इच्छा अनुरूप हामी सोमबारदेखि जबसम्म यो बोनस मिल्दैन तबसम्म एउटा पहाडलाई अनिश्चितकालीन पहाडमा अनिश्चितकालीन बन्द डाक्ने हामीले एउटा योजना बनाएका छौँ। र त्यही कारणले गर्दाखेरि श्रमिकहरूले पाएको जुन प्रकारको दुःख छ, जुन पीडा छ, वर्षैभरि उनीहरूले काम गर्न परिरहेको हुन्छ। तर आज जब दसैँ मनाउनको निम्ति, आफ्नो चाडबाड मनाउनको निम्ति चाडबाडको नजिकमा आइपुग्दा पनि अब लगभग 12 दिन 11 दिन मात्रै छ चाडबाड आउन पनि। र कति दिनसम्म अझ पनि नेगोसिएसन गर्ने त? नेगोसिएसन गर्दा गर्दा दसैँ त आइपुग्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ समयमा नै हामीले यो निर्णय लिएका छौँ र सोमबारदेखि हामी अनिश्चितकालीन बन्द डाक्नेछौँ। अनि जबसम्म 20% एकै किस्तीमा बोनस मिल्दैन श्रमिकहरू सडकमा उत्रिन्छ अनि यो बन्दलाई समर्थन गर्नेछ। अच्छा, त्यति भन्ने। अब तैँले चाहिँ के गर्दा? र यो जुन प्रकारको अनिश्चितकालीन बन्द छ, आन्दोलन छ, हामी एकदमै गणतान्त्रिक ढङ्गमा हामी गर्नेछौँ, किनभने यो हाम्रो अधिकार हो, श्रमिकहरूको आफ्नो अधिकार छ। र जब आफ्नो अधिकार नपाउँदाखेरि कसैले पनि विरोध गर्न सक्छ, कसैले पनि आन्दोलन गर्न सक्छ। र हामी एकदमै शान्तिपूर्वक ढङ्गमा यो आन्दोलन गर्नेछौँ। अनि पहाडको यस प्रशासनलाई, सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो यस आन्दोलनमा उनीहरूले पनि भरमग्दुर हामीलाई साथ दियोस् भनेर।
नमस्कार, मेरो परिचय उहाँले दिइसक्नुभयो है। र जुन यहाँनिर हाम्रो प्रवक्ताले ज्यूले भन्नुभयो सोमबारदेखि एउटा अनिश्चितकालीन बन्दको, त्यो अवश्य नै हुने कुरा नै हो, किनभने हाम्रो श्रमिकहरूले धेरै दुःख पाए। जुन यो 20% बोनसको लागि कसै बिमारी भई भई पनि कराई कराई बिमारी पनि भयो र एउटा असन्तुष्ट छ। अरे महँगाई कहाँसम्म बढिसक्यो भने त्यो सबैलाई नै ज्ञात भएको कुरै हो। र जुन अब हामी यो अनिश्चितकालीन बन्द गर्न लागिरहेको छौँ, यो श्रमिकहरूको इच्छा स्वरूप हो। श्रमिकहरू असन्तुष्टि छ भनेर चाहिँ उहाँहरूले एउटा आफ्नो विरोध प्रदर्शन गरेको र सम्पूर्ण दार्जिलिङभरिका श्रमिक दाजुभाइ, दिदीबहिनी, आमा बाबा हुनुहुन्छ, तपाईँहरू आफ्नो हक र अधिकारको निम्ति यो बन्दमा पूर्ण रूपले समर्थन गर्नुहोस्, किनभने यो तपाईँको हाम्रो हकको निम्ति जुन यो बन्द डाकिएको। र साथै हाम्रो बजार पाट हो यो। यो चालक दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने, जसरी तपाईँहरूले केही दिन अघि यो कलकत्ताको जुन एउटा नारी चेलीलाई अनि नक्सलको एउटा चेलीलाई न्याय दिलाउनुको निम्ति तपाईँले आफ्नो इच्छा स्वरूप बजारपाट बन्द गरेर, गाडी घोडा बन्द गरेर न्यायको निम्ति तपाईँले लडिदिनु भयो। त्यसरी नै अहिले तपाईँको घरको आमा, तपाईँको कमाने आमा, कमाने दाजु, कमाने दिदीहरूको न्याय पाएको छैन। यही न्यायको निम्ति पनि तपाईँहरूले यो सहयोग जुन आन्दोलन छ यसमा भरपुर रूपमा तपाईँले सहयोग गर्नुहोस्, किनभने श्रमिकको आमाको मन दुखेको छ। यदि उहाँले दसैँ नमनाउनु पाउँदाखेरि कस्तो हुन्छ? तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ। साथै हाम्रो ट्रेड युनियनले संयुक्त मञ्च भएर एउटा एकबद्ध भएर तपाईँले लड्नु हुँदैछ, तपाईँलाई हाम्रो एउटा मोरी मोरी धन्यवाद। लडी नै रहनु भएको छ, तपाईँहरू आफ्नो प्रयासमा डिडिरहनु भएको छ, आफ्नो 20%को लागि पनि तपाईँहरू एकदम अडिरहनु भएको छ। यो भोलिको नेगोसिएसनसम्म नै हामी साथ दिनेछौँ तपाईँहरूलाई। र भोलि पनि यसको फलाफल नभए जुन हामीले चिया श्रमिक सुरक्षा समितिले जुन एउटा बन्द ढाकेको छौँ, तपाईँले हाम्रो चिया श्रमिक सुरक्षा समितिको नभनेर श्रमिकहरू जसरी तपाईँ एकबद्ध भएर तपाईँहरूले लड्नु हुँदैछ, त्यो बन्दमा पनि तपाईँहरू एकबद्ध भएर तपाईँले पोलिटिकल पार्टी र ट्रेड युनियनहरूले पनि तपाईँले हामी श्रमिकहरूलाई साथ दिनुहुन्छ भने म यहाँबाट आह्वान गर्दछु, अनुरोध गर्दछु तपाईँहरूलाई, यस बन्दमा सबैले साथ दिनुहुन्छ भने म आशा राख्दछु, अनुरोध पनि गर्दछु। अनि यो बन्दमा स्कुल भयो, मेडिकल भयो, ग्यासहरूलाई अब छुट गरिनेछ र आउँदो दिन यो बन्द हुनसक्छ, जबसम्म मिल्दैन तबसम्म यो बन्द डाकिएको छौँ हामीले है। यसमा भरमुग्ध प्रशासनले पनि साथ दिनुहुन्छ भने म आशा राख्दछु। धन्यवाद।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990000।